नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। गैर सरकारी संस्थाद्वारा भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरूमा काम गर्न नसकिने उद्घोष। प्रदेश सरकारले अनुगमन गरे पनि नियन्त्रण गर्न नहुनेमा जोड। कर्णाली प्रदेशको बजेट पारित भए पनि कार्यान्वयनमा अन्यल। प्रदेशका आफ्ना संरचना नहुँदा बजेट कार्यान्वयनमा समस्या सिर्जना भएको सचिव निरौलाको भनाई। क्षमता भन्दा बढी कैदी भएपछि सुर्खेत कारागारमा कैदीहरू त्रिपाल टाँगेर बस्न बाध्य। 25 जनाको क्षमता रहेको कारागारमा 200 भन्दा बढी कैदी आश्रित। मुगुलाई खुल्ला दिशामुक्त बनाउने अभियान जारी। जिल्लामा 10,739 घरमध्ये 10,503 घरमा चर्पी बनेको दावी। निजी विद्यालयले बढाएको शुल्क फिर्ता गर्न सरकारको पहल। विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072लाई कार्यान्वयन गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशका गैर सरकारी संस्थाहरूले भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरूमा काम गर्न नसकिने बताएका छन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विभिन्न सार्वजनिक कार्यक्रममा बोल्दै प्रदेशका गैर सरकारी संस्थाहरूलाई भौतिक पूर्वाधार निर्माणका काममा पनि प्रदेश सरकारले निर्दिष्ट गरेका क्षेत्रहरूमा काम गराउने भने तापनि गैर सरकारी संस्थाहरूले त्यसो गर्न नसकिने बताएका हुन्। आइतबार कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतको नागरिक सम्मेलन तथा प्रथम अधिवेशन 2075बाट जारी सुर्खेत घोषणापत्र सार्वजनिक गर्दै यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ कर्णाली प्रदेशका अध्यक्ष खिमबहादुर शाहीले आफूहरू प्रदेश सरकारसँग सहकार्य गरेर जान तयार भए तापनि भौतिक पूर्वाधार निर्माणमा भने काम गर्न नसकिने उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशको विकास र समृद्धिको लागि हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ है। अस्ति मात्र हामीले मुख्यमन्त्रीलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भनेपछि अब बाटो बनाउनु पर्यो, अब बिजुली बनाउनु पर्यो भन्नुभयो कि हेर्नुहोस्। यसको अर्थ हामीले बाटो र बिजुली नबनाउने भने पनि होइन, त्यो पनि बनाउँछौँ, तर एनजिओको काम हेर्नुहोस् त्यो होइन। फेरि है सेक्टर वाइज हिसाबले कसैले बाटो बनाउँछौँ या बिजुली बनाउँछौँ या पूर्वाधार क्षेत्र मात्र काम गर्छौँ हुन्छ नि, त्यो केही पनि छैन। तर हामी त एउटा समाजसेवी हिसाबले कल्याणकारी सेवा गर्ने हिसाबले स्थापना भएका संस्थाहरू हेर्नुहोस्, हाम्रो मर्मै त्यही हो कि हेर्नुहोस्।
अध्यक्ष शाहीले गैर सरकारी संस्था वैदेशिक हस्तक्षेप विपक्षमा भएको भन्दै कर्णाली प्रदेशको आर्थिक, सामाजिक र शैक्षिक विकासमा सरकारसँग मिलेर निर्णायक भूमिका खेल्न तत्पर भएको बताउनुभयो। अध्यक्ष शाहीले एकीकृत सामाजिक विकास ऐन सरकारले ल्याउन आवश्यक रहेको भन्दै यस्तो बताउनुभयो।
एउटा ऐन जारी गर्नुपर्छ सरकारले, एउटा एकीकृत सामाजिक विकास ऐन जारी गर्नुपर्छ भनेर त्यसको हामीले ड्राफ्ट पनि गरिसकेका छौँ। हेर्नुहोस्, ड्राफ्ट गरेर सबै प्रदेशमा दियौँ हामीले, सङ्घीय सरकारलाई पनि दिएको छ। हेर्नुहोस्, त्यो ऐन जारी गर, हामीलाई सजिलो हुन्छ। हामीले एकै ठाउँमा दर्ता गर, एकै ठाउँ नवीकरण गर, त्यहीँ तपाईँको अब के के गर्नुपर्छ अनुदानदेखि लिएर तपाईँ सारो काम गर, तर हामीलाई नियन्त्रण कुराहरू नगर भनेको छौँ हामीले। हेर्नुहोस्।
उक्त नागरिक सम्मेलनले 8 बुँदे सुर्खेत घोषणापत्र समेत जारी गरेको छ। उक्त घोषणा पत्रमा यस क्षेत्रको पर्यटकीय विकासका लागि आफूहरू महत्वपूर्ण भूमिका खेल्न तयार रहेको बताइएको छ। प्रथम अधिवेशनबाट खिमबहादुर शाहीको अध्यक्षतामा 21 सदस्यीय कर्णाली प्रदेश समिति पनि गठन भएको छ। कर्णाली प्रदेश सभाले चालु आर्थिक वर्षको बजेट पारित गरेको साता बिते पनि कार्यान्वयन अन्यलमा छ। बजेट अख्तियारी बारे मन्त्रालयको सहमति नजुट्दा आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट कार्यान्वयन प्रक्रिया सुरु गरेको छैन। एकातिर बजेट कार्यान्वयनका लागि प्रदेशका आफ्नै मानव संसाधन र भौतिक संरचना छैनन् भने अर्कोतिर मन्त्रालयले आफ्ना सचिवलाई अख्तियारी लिन आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाएका छैनन्। आर्थिक मामिला स्रोतका अनुसार सचिवहरूलाई अख्तियारीका लागि बोलाइएको थियो, तर बजेटमा राजनीतिक सहमति जुट्न बाँकी रहेको भन्दै सचिवहरू नआएको बताइएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले अख्तियारी पत्रसँगै दुई दुई प्रति बजेट वक्तव्य, रातो किताब, रेड बुक, विनियोजन विधेयक तयारी अवस्थामा राखेको छ। मन्त्रालयले बजेट कार्यान्वयनमा राजनीतिक सहमति जुट्ने बित्तिकै 16 बुँदे अख्तियारी पत्र हस्तान्तरण गर्ने तयारी गरेको छ। मन्त्री प्रकाश स्वालाले केही प्राविधिक कारणले अख्तियारी दिन ढिलाइ भएको बताउनुभयो।
आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव ढुण्डीराज निरौलाले बजेट निकै राम्रो बने पनि कार्यान्वयनमा समस्या आउन थालेको बताउनुभयो। सचिव निरौलाले प्रदेशका आफ्ना संरचना नहुँदा बजेट कार्यान्वयनमा मुख्य समस्या सिर्जना भएको उहाँको भनाइ छ। मन्त्रालयका अनुसार अहिलेको प्रमुख समस्या भनेको बजेट कसरी फिल्डमा पुर्याउने भन्ने रहेको छ। प्रदेशका स्वायत्त संरचना नहुँदा बजेट खर्चमा सम्बन्धित मन्त्रालयका सचिवहरू नै जवाबदेही बन्नुपर्ने सचिव निरौलाले बताउनुभयो। प्रदेश सरकारलाई विकास बजेट खर्च गर्न अब एक महिना मात्र बाँकी छ। सरकारले विकासतर्फ 57% बजेट विनियोजन गरेको छ। सरकारले जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालय कोलोनिकामा प्रदेश डेस्क स्थापना गरेको छ। प्रदेश सरकारले कार्यालय व्यवस्थापनका लागि केही बजेट पनि उपलब्ध गराएको छ। महालेखा नियन्त्रकको कार्यालय र अर्थ मन्त्रालयसँगको समन्वयमा कोलोनिकाले प्रदेशको समेत आर्थिक कारोबार हेर्ने अख्तियारी पाएको हो। त्यस्तै प्रदेश सरकारले सम्बन्धित वाणिज्य बैंकलाई प्रदेश लेखा नियन्त्रक कार्यालयको भुक्तानी आदेशको सिफारिसमा भुक्तानी गर्ने व्यवस्था मिलाएको छ। यसका लागि सरकारले नेपाल राष्ट्र बैंकसँग आवश्यक समन्वय गरिसकेको छ। रकम निकासा भने एकल कोष खाता प्रणाली अनुसार हुनेछ। क्षमता भन्दा बढी कैदी भएपछि सुर्खेत कारागारमा कैदीहरू त्रिपाल टाँगेर बस्न बाध्य भएका छन्। 25 जनाको क्षमता रहेको सुर्खेत कारागारमा 200 भन्दा बढी कैदी रहेका छन्। उनीहरू एक वर्षदेखि पालभित्रै बस्दै आएका छन्। भवन अभावमा कैदीलाई सुत्न, खानेपानी र शौचालयको समस्या छ। भवन निर्माण कार्यलाई अधुरै छोडेर ठेकेदार भागेपछि कैदीहरू पुरानो भवनमा कोचिएरै भए पनि बस्न बाध्य भएको कारागारका नाइगे शम्भु रोकाएले बताए। उनका अनुसार पानी पर्दा रातभर जागराम बस्नुपर्ने बाध्यता छ। ओढ्ने र ओछ्याउने कपडा समेत छैन। केही दिन अगाडि कारागार निरीक्षणमा पुग्नुभएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कारागारको समस्या समाधानका लागि जेल प्रशासनलाई निर्देशन समेत दिनुभएको थियो। उहाँले कैदीहरूले आधारभूत सुविधा पाउनुपर्ने भन्दै आवश्यक बजेट प्रदेश सरकारले उपलब्ध गराउने आश्वासन समेत दिनुभएको थियो। नेपाल सरकारले सन् 2017 सम्म नेपाललाई खुल्ला दिशामुक्त बनाउने लक्ष्य लिए पनि साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको दुर्गम जिल्ला मुगु र सुगम जिल्ला बाँकेलाई घोषणा गर्न सकिएको छैन। मुगु जिल्लालाई सन् 2017मै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने तयारी गरिए पनि गाउँमा आवश्यक मात्रामा चर्पी बनाउन नसक्दा घोषणा गर्न नसकिएको हो। मुगु जिल्लामा रहेका चारवटै स्थानीय तहमा अनुगमन गरिने क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय सुर्खेतका निमित्त निर्देशक आबेद हुसेनले जानकारी दिनुभयो। जिल्लालाई पूर्ण सरसफाई युक्त बनाउनु पूर्वको यो पहिलो आधार भएकाले खुल्ला दिशामुक्त अभियानले कति काम सम्पन्न भएको भनी अनुगमन गर्न आफूहरू मुगु पुगेको हुसेनले बताउनुभयो। यसैबीच बिहान मुगुको गमगढीमा डिवासीसीको बैठक बसेको थियो। उक्त बैठकमा जिल्लामा रहेका 10,739 घरमध्ये 10,503 घरमा चर्पी बनेको र प्रयोगमा ल्याइसकिएको जानकारी दिएको छ। बैठकले जिल्लाका विभिन्न ठाउँमा अनुगमन गर्ने निर्णय गरेको छ भने अनुगमन टोली पनि खटिसकिएको छ। निजी विद्यालयले बढाएको शुल्क फिर्ता गराउन सरकारले अनुगमन समिति गठन गर्ने भएको छ। शनिबार शिक्षा मन्त्री, शिक्षा मन्त्रालय र विभागका पदाधिकारीसँगै महानगरपालिका, नगरपालिका, प्याप्सन, एन प्याप्सनका अध्यक्ष तथा अभिभावकका प्रतिनिधि उपस्थित बैठकले निजी विद्यालयले संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072लाई कार्यान्वयन गर्दै गैरकानूनी रूपमा बढाएको शुल्क फिर्ता वा समायोजन गर्ने सहमति गरेको छ। सहमतिसँगै सरकारले अब विद्यालयले जथाभावी शुल्क लिएको भए फिर्ता गराउन समिति गठन गर्ने भएको हो। त्यसको लागि अब छिट्टै अनुगमन समिति गठन गरेर तोकिएको भन्दा धेरै शुल्क लिने विद्यालयलाई फिर्ता वा समायोजन गर्न लगाउने तयारी भएको मन्त्रालयका सचिव खगराज बरालले बताउनुभयो। यस्तै बैठकले विद्यालय हाताभित्र झोला, विद्यालय पोसाक, पाठ्य पुस्तक बिक्रीमा पनि तत्काल रोक लगाउने निर्णय गरेको छ। सहमतिसँगै विद्यालयले बढाएको शुल्क फिर्ताको माग गर्दै आन्दोलन गरिरहेका विद्यार्थी संगठनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको घोषणा गरेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
गैर सरकारी संस्थाद्वारा भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरूमा काम गर्न नसकिने उद्घोष। प्रदेश सरकारले अनुगमन गरे पनि नियन्त्रण गर्न नहुनेमा जोड। कर्णाली प्रदेशको बजेट पारित भए पनि कार्यान्वयनमा अन्यल। प्रदेशका आफ्ना संरचना नहुँदा बजेट कार्यान्वयनमा समस्या सिर्जना भएको सचिव निरौलाको भनाई। क्षमता भन्दा बढी कैदी भएपछि सुर्खेत कारागारमा कैदीहरू त्रिपाल टाँगेर बस्न बाध्य। 25 जनाको क्षमता रहेको कारागारमा 200 भन्दा बढी कैदी आश्रित। मुगुलाई खुल्ला दिशामुक्त बनाउने अभियान जारी। जिल्लामा 10,739 घरमध्ये 10,503 घरमा चर्पी बनेको दावी। निजी विद्यालयले बढाएको शुल्क फिर्ता गर्न सरकारको पहल। विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072लाई कार्यान्वयन गर्नुपर्नेमा जोड। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।